नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुषा स्वार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
विपक्षी गठबन्धनका सांसद रिट हाल्न सर्वोच्च जाँदै।
एमालेको खनाल नेपाल समूहले स्पष्टीकरण नबुझाउने।
कोरोना संक्रमित र कुरुवालाई निशुल्क खाना।
कोरोनाले बिते 3 लाख बढी भारतीय।
र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको शानदार जित।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। विपक्षी गठबन्धनका सांसदहरू संसद विघटन विरुद्ध रिट हाल्न आज सर्वोच्च अदालत जाँदैछन्। रिट हाल्नका लागि आवश्यक सबै कागजपत्र आइतबार नै जुटाएका उनीहरू आज बिहान सर्वोच्च जान लागेका हुन्। नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले कार्यालय समय सुरु हुनासाथ रिट हाल्न सर्वोच्च अदालत जाने बताउनु भएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार मध्यरातमा संसद विघटन गरेपछि विपक्षी दलले 149 जना सांसदको हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट दायर गर्न लागेका हुन्। रिट हाल्ने प्रयोजनका लागि कांग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल समूह, जसपाको उपेन्द्र बाबुराम समूह र राष्ट्रिय जनमोर्चाले आफ्ना सांसदहरूको हस्ताक्षर, नागरिकताको प्रतिलिपि लगायतका कागजपत्र संकलन गरेका छन्। सांसदहरूले व्यक्तिगत रूपमा रिट दायर गर्ने माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिनुभएको छ। रिटमा धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर सहित गरेको दावी वैधानिक रहेको जिकिर गरिएको छ। कांग्रेस नेता रमेश लेखकका अनुसार रिटमा देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परामादेश माग गरिएको छ।
नेकपा एमालेको खनाल नेपाल समूहका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीलाई स्पष्टीकरण नबुझाउने भएका छन्। एमाले खनाल नेपाल समूहका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायतलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन अस्ति पत्र पठाएको थियो। पार्टीको नौ महाधिवेशन पछिको संरचना भत्काएर अवैध संरचना निर्माण गरेर स्वयं आफै नै अवैध भइसकेको व्यक्तिलाई आफूहरूले स्पष्टीकरण बुझाइरहन आवश्यक नरहेकाले खनाल नेपाल समूहका नेता भीम रावलले बताउनु भएको छ। त्यस्तै नेता रावलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्पष्टीकरण दिनुपर्ने बताउनुभयो। पार्टीलाई निजी कम्पनी जस्तो बनाउनुको कारण, नौ राष्ट्रिय महाधिवेशन पछिको संरचना भत्काउनुको कारण, संविधानमाथि बारम्बार प्रहार गर्नुको कारण, पार्टी विधान विपरीत गतिविधि गर्नुपर्ने कारण लगायत विषयमा केपी शर्मा ओलीले स्पष्टीकरण दिनुपर्ने बताउनु भएको छ। आफूहरूले पार्टी एकताका लागि अन्तिम प्रयास गर्दा समेत पार्टीको हित विपरीत गतिविधि बन्द नभएकाले केपी शर्मा ओलीलाई वैध अध्यक्ष मान्न नसकिने र ओलीले नै सबै सामु स्पष्टीकरण दिनुपर्ने उहाँको टिप्पणी छ। एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले विभिन्न तीनवटा प्रश्नसहित 24 घण्टाभित्र स्पष्टीकरण उपलब्ध गराउन खनाल नेपाल समूहका 11 प्रतिनिधि सभा सांसदलाई अस्ति पत्र पठाउनु भएको थियो। स्पष्टीकरणमा गएको वैशाख 27 गते प्रतिनिधि सभा बैठकमा अनुपस्थिति हुनुपर्ने कारण, राष्ट्रिय सभा चुनावमा सूर्य चिन्ह लिएर पार्टीबाट उठेका रामबहादुर थापा बादललाई मतदान नगर्नुका कारण र जेठ 7 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुको कारणबारे प्रश्न सोधिएको छ।
प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा माओवादी केन्द्रको भातृ संगठन वाइसिएल नेपालले आइतबार साँझ भक्तपुरको कमल विनायकमा मसाल जुलुस सहित राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। राष्ट्रपति समक्ष संसद सदस्यहरूको स्पष्ट बहुमत सहित प्रधानमन्त्रीको दावी प्रस्तुत हुँदा पनि प्रधानमन्त्रीको नियुक्ति नगरी प्रधानमन्त्री ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक, अलोकतान्त्रिक र अनैतिक कार्य भएकाले यसको विरोधमा मसाल जुलुस सहित राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको वाइसिएल जिल्ला संयोजक नरेश बाइवाले बताउनु भएको छ।
रुकुम पश्चिममा कोरोना भाइरसको संक्रमण पुष्टि भएर आइसोलेसनमा भर्ना भएका बिरामी र उनीहरूका कुरुवाका लागि निशुल्क खानाको व्यवस्था गरिएको छ। जिल्ला अस्पताल सल्लेको आइसोलेसनमा रहेका बिरामी र कुरुवाका लागि नेपाल कम्युनिष्ट पार्टी विप्लव समूहको समन्वयमा खानाको व्यवस्था गरिएको हो। अस्पताल नजिकै रहेको सरस्वती माविको भवनमा खाना तयार गरी अस्पतालमा उपलब्ध गराउन थालेको विप्लव समूहको जिल्ला कार्यालय सदस्य नरेन्द्र विकलले जानकारी दिनुभयो। अस्पतालमा संक्रमितका लागि उचित खाना खाजाको व्यवस्था नभएको र निषेधाज्ञाका कारण खाना पुर्याउन आफन्तलाई समस्या भएकाले निशुल्क खानाको व्यवस्था गरिएको विकलले बताउनुभयो। अहिले जिल्ला अस्पतालको आइसोलेसनमा 35 जना संक्रमित छन्। दाल, चामल तथा तरकारीका लागि स्थानीय व्यापारीहरूले सहयोग गरेका छन्। खाना पकाउने, उपलब्ध गराउने लगायतका काममा विप्लव समूहका 15 जना कार्यकर्ता खटिएका छन्। यस्तै भाँडाकुँडा, पानी, बिजुली लगायतको व्यवस्था स्थानीयवासीले गरेका छन्।
करुणा फाउन्डेसनले प्रदेश 1 सरकारलाई 30 थान अक्सिजन कन्सन्ट्रेसन प्रदान गरेको छ। आइतबार स्वास्थ्य सामग्री मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गरिएको थियो। फाउन्डेसनले दिएका अक्सिजन कन्सन्ट्रेटर सङ्खुवासभा, भोजपुर, तेह्रथुम लगायतका 7 जिल्लाका जिल्ला अस्पताललाई 3-3वटा र कोशी कोभिड अस्पताललाई 9वटा वितरण गरिने जनाइएको छ। उक्त कार्यक्रममा मुख्यमन्त्री राईले सबै नागरिकलाई कोभिड खोप लगाउन प्रदेश सरकार लागि परेको बताउनु भएको छ। उहाँले नागरिकको स्वास्थ्य सरकारको प्राथमिकता भएकाले सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। संघीय सरकारसँग आवश्यक मात्रामा खोप माग गरिएको उहाँको भनाइ छ। प्रदेश सरकारले आगामी नीति, कार्यक्रम र बजेटमा समेत खोपलाई उच्च प्राथमिकता दिन लागेको जानकारी दिनुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दाङले तुलसीपुर उपमहानगरपालिकालाई 85वटा अक्सिजन सिलिन्डर प्रदान गरेको छ। वडा नम्बर 8 असवारामा सञ्चालित मेट्रो अस्पतालको आइसोलेसन उक्त सिलिन्डर प्रदान गरेको हो। राप्रपा केन्द्रीय सदस्य दामोदर भण्डारीले पहिलो चरणमा सबै साथी मिलेर 85वटा अक्सिजन सिलिन्डर दिएको बताउनुभयो। कोभिड-19 महामारीका कारण अक्सिजन नपाएर धेरैले ज्यान गुमाएका छन्। यस महाविपत्तिमा कोही पनि कोभिडका बिरामीको अक्सिजन अभावमा मृत्यु नहोस् भन्नेतर्फ पार्टी सचेत रहँदै आएको समेत उहाँले बताउनुभयो। तुलसीपुर क्षेत्रका पोल्ट्री व्यवसायी समितिले अक्सिजन प्लान्ट स्थापनाका लागि सहयोग आर्थिक गरेको छ। आइतबार तुलसीपुर उद्योग वाणिज्य महासंघका समितिका अध्यक्ष ताराप्रसाद पौडेलले 51,000 सहयोग प्रदान गरेको संघका महासचिव विनिल केसीले जानकारी दिनुभयो।
कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेजमा आइतबारदेखि 50 शैय्याको कोभिड-19 केयर सेन्टर स्थापना गरिएको छ। संघीय सरकार तथा धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र गौरीगंगा नगरपालिकाको समन्वयमा कोरोना संक्रमितको उपचारका लागि कोभिड-19 केयर सञ्चालनमा ल्याइएको हो। गोदावरी नगरपालिकाका प्रवक्ता समेत रहेका कोभिड-19 केयर सेन्टर उपसमितिका संयोजक शर्मानन्द भट्टले संक्रमितको उपचारका लागि आइतबारदेखि सेवा सञ्चालन गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार केयर सेन्टरका लागि धनगढी उपमहानगरपालिकाले एकजना मेडिकल अफिसर सहित 8 जना स्वास्थ्यकर्मी, गोदावरी नगरपालिकाले 7 जना र गौरीगंगा नगरपालिकाले 3 स्वास्थ्यकर्मी खटाएको छ। केयर सेन्टरमा संक्रमितको उपचारका लागि आवश्यक पर्ने अक्सिजन, विभिन्न उपकरण लगायतको समेत उचित प्रबन्ध मिलाइएको बताइएको छ। जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र मातहत रहने उक्त केयर सेन्टरमा अक्सिजनको आवश्यकता पर्ने संक्रमितको उपचार गरिनेछ भने तत्काल आईसीयू र भेन्टिलेटर सेवा नभएका कारण गम्भीर अवस्थाका संक्रमितको सेती प्रादेशिक अस्पतालमै उपचार गरिनेछ। कोभिड केयर सेन्टरका लागि सुदूरपश्चिम प्रदेश सरकारले समेत 50 लाख बजेट र 20 लाख 20 जना स्वास्थ्यकर्मी खटाउने जनाएको छ। गेटामा कोभिड केयर सेन्टर सञ्चालनमा आएसँगै शैय्या अभावमा सेती प्रादेशिक अस्पतालको आँगनमा संक्रमित राखेर उपचार गर्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास गरिएको छ।
नेकपा एमालेका पूर्व सांसद नरेन्द्र बस्नेतको कोरोना संक्रमणका कारण आज बिहान निधन भएको छ। धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज बिहान 4 बजे उहाँको निधन भएको हो। मोरङको खोर्सानीमा बस्दै आउनुभएका 70 वर्षीय बस्नेतलाई 2 दिन अघि अस्पताल लगिएको थियो। कोरोनालाई जित्छु भन्दै घरमै बसिरहेका बस्नेतलाई निमोनिया बढेपछि अस्पताल लगिएको हो। पछिल्लो समय बस्नेत नेकपा एमाले परित्याग गरेर ऋषि कटेल समूहको नेकपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। खोर्सानीमा उहाँ विभिन्न सहकारी लगायतका सामाजिक संघ संस्थाहरूमा रहेर समाजसेवामा सक्रिय हुनुहुन्थ्यो। उहाँ भोजपुरबाट निर्वाचित प्रतिनिधि सभाका पूर्व सांसद हुनुहुन्छ।
केही दिनअघि हुम्लाको तल्लो क्षेत्रमा निरन्तरको वर्षा र उच्च स्थानमा हिमपातका कारण सिमकोट गाउँपालिका र नामखा गाउँपालिकाको सीमा क्षेत्रको पाटनमा 50 भन्दा बढी भेडा बाख्रा मरेका छन्। नामखाको रानी खर्क र सिमकोट 8मा पर्ने रानी सैन भन्ने पाटन क्षेत्रमा निरन्तर परेको हिमपात र वर्षामा कठ्याङ्ग्री र सिमकोट 8का रोलबहादुर बुढाका 50 भेडा बाख्रा मरेका हुन्। वर्षाको समयमा उच्च हिमाली क्षेत्रमा चरनका लागि लगेको भए पनि अत्यधिक हिमपात हुँदा घरमा ल्याउँदै गर्दा 150 भेडा बाख्रा मध्ये 50वटा हिउँमा परेर मरेको बुढाले जानकारी दिनुभएको छ। बाँकी बाख्रा समेत झोक्राएर बस्ने गरेको उहाँले बताउनु भएको छ। उपचारका लागि सम्बन्धित निकायलाई सहयोग गरिदिन उहाँले आग्रह गर्नुभएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 3 लाख पार गरेको छ। सरकारी तथ्याङ्क अनुसार आइतबारसम्म भारतभरि 3,03,000 मानिसले ज्यान गुमाएका छन्। कोरोनाका कारण भएका कतिपय मृत्यु सरकारी रेकर्डमा नभएकाले यो संख्या निकै धेरै हुन सक्ने विज्ञहरूले बताएका छन्। बितेका 26 दिनमा मात्र भारतमा 1 लाख कोरोना संक्रमितको मृत्यु भएको छ। यति थोरै समयमा 1 लाख संक्रमितको मृत्यु हुने भारत एकमात्र मुलुक हो। अमेरिकामा गत डिसेम्बरदेखि जनवरीमा 31 दिनमा 1 लाख संक्रमितले ज्यान गुमाएका थिए। मृतकको संख्या 3 लाख पार गरेसँगै भारत कोरोनाबाट धेरै नागरिकको मृत्यु हुने संसारकै तेस्रो मुलुक बनेको छ। भारत अघि रहेका ब्राजिलमा 4,49,000 र अमेरिकामा 6,04,000 मानिसले कोरोनाका कारण ज्यान गुमाएका छन्। पछिल्लो समयमा भारत दैनिक संक्रमितको संख्या घटेको देखिए पनि दैनिक मृत्यु भने 4,000को आसपासमा रहेको छ। आइतबार 2,22,000 संक्रमित थपिँदा मृत्यु हुनेको संख्या भने 4,400 भन्दा बढी रहेको छ।
अब खेल। उपाधि जितिसकेको म्यान्चेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिग फुटबलको अन्तिम खेलमा शानदार जित निकालेको छ। गैराती भएको खेलमा सिटीले एभर्टनलाई 5-0 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा सिटीलाई जित दिलाउन सर्जियो अग्युरोले 2 गोल गर्नुभएको छ। यस्तै Kevin De Bruyne, Gabriel Jesus र फिल फोडेनले 1-1 गोल गर्नुभएको छ। सिटीले उपाधि जित्ने क्रममा 38 खेलमा 86 अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको 38 खेलबाट 74 अङ्क छ। एभर्टन भने 59 अङ्क जोडेर 10औं स्थानमा झरेको छ। जितपछि म्यान्चेस्टर सिटीले उपाधिको ट्रफी समेत उचालेको छ।
अब मौसम। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पहाडी भूभागमा पानी पर्ने सम्भावना रहेको छ। नेपालको मौसममा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको र आज बिहान प्रदेश 1 र प्रदेश 2 का साथै देशका पहाडी भूभागमा मौसम बदलिरहेको छ। दिउँसो पहाडी र तराईमा मौसम बदलिरहनेछ। प्रदेश 1 का पहाडी भूभागका केही स्थान र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। यसैबीच पूर्वी मध्य बंगालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र आज बेलुकासम्ममा यास चक्रवातमा परिणत भई मंगलबारसम्ममा अति धेरै शक्तिशाली चक्रवात बन्ने देखिएको मौसमविदले बताएका छन्। उक्त चक्रवातको केही असर नेपालको भूभागमा समेत पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। सो प्रणालीका कारण मंगलबार अपराह्नपछि देशका धेरै स्थानहरूमा सामान्यदेखि पूर्ण बदली भई बागमती प्रदेश र प्रदेश 1 का उच्च हिमाली र पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ। यसले गर्दा उच्च हिमाली भूभागमा हावाहुरी समेत हुन सक्ने सम्भावना रहेकाले मंगलबारदेखि केही दिनसम्मका लागि पर्वतारोहीहरूलाई मौसम अनुसार सतर्कता अपनाई सुरक्षित रहन मौसमविदले आग्रह गरेका छन्। देशका धेरै स्थानहरूमा बुधबारदेखि केही दिन हल्कादेखि मध्य वर्षाको सम्भावना छ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
विपक्षी गठबन्धनका सांसद रिट हाल्न सर्वोच्च जाँदै।
एमालेको खनाल नेपाल समूहले स्पष्टीकरण नबुझाउने।
कोरोना संक्रमित र कुरुवालाई निशुल्क खाना।
कोरोनाले बिते 3 लाख बढी भारतीय।
र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको शानदार जित।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।